हेलो हेलो हेलो, नमस्ते यहाँहरू सम्पूर्णमा फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मैले यो एयरपोर्टको पछाडिपट्टिबाट मैले आजको यो भिडियो चाहिँ सुरु गरेको छु। आज हामी जाँदैछौँ मेरो भान्जीको छोरीको, यानि कि मेरो नातिनीको गुन्यु चोली छ उहाँ बनेपा नालामा। अनि त्यसैले हामी मामा माइजू चाहिँ यो बाइकमा जाँदैछौँ। अरू भाइ बहिनीहरू चाहिँ अब गाडीमा गइसके, कोही ट्याक्सीमा जाँदैछन्। अब सबै उहाँ पुगेर पछि म देखाउँछु है त। अब सबै के के हुन्छ सबै म देखाउनेछु।
नालामा आइपुग्छ नालामा आइपुग्छ।
यता त आरएमएस यहाँ रहेछ बाटो छ भने चाहिँ बाटो खराब रहेछ यार। यता चाहिँ अब बन्द गर, यहाँ चाहिँ बाटो खराब रहेछ। अन्त त हामी यहाँ भान्जीको घरमा आइसकेको छौँ। यहाँ कार्यक्रम भइरहेको रहेछ, तर अलिक ढिलो हुने जस्तो छ कार्यक्रम चाहिँ होइन। बजाउनेहरूले बजाउँदैछन्, यहाँ पूजा हुँदै रहेछ। यस्तो छ यता क्याटरिङ रहेछ यहाँ। अनि यहाँ अर्को कुरा चाहिँ हाम्रो हाइटमा आएको छौँ हामी है। यो डाँडाहरू चाहिँ तल तल देखिरहेछ, यी निकै तल देखिरहेछ, निकै हाइटमा आएको छौँ हामी। भन्दा पनि अब यो मासतिर चाहिँ यो डाँडादेखि मासतिर चाहिँ अब नगरकोट रे, नगरकोटकै छेउमा रहेछ नि त आएको हामी। त्यही भएर यो डाँडा टाँडाहरू एकदमै तल तल देखिरहेको छ। अनि यहाँ यस्तो राम्रो गाउँहरू छ। तल यो मकैहरू, यहाँ मकै खेती हुँदैछ नि। त्यो चाहिँ स्ट्रबेरी हो कि के हो त्यो होइन? छ यहाँ। अब हाम्रो परिवारको सबैजना छौँ यहाँ। हाम्रो यसो हावा खानु आएको यता हामी। भान्जीको घर अलिक परतिर छ। हाम्रो ज्वाइँहरू, भाउजूहरू, भाइहरू छन्, दिदीहरू, बहिनीहरू सबै छौँ हाम्रो परिवारको। नाचगान कार्यक्रम हुँदै रहेछ अहिले चाहिँ देख्दैछौँ है। यहाँ हाम्रो मेरो ज्वाइँ हजुर एकदम हाम्रो ज्वाइँ हुन्छ, भान्जा ज्वाइँ। ल नाचगान कार्यक्रम रेडी भइरहेको यहाँ भइरहेछ। टिका लाउने कार्यक्रम हुँदैछ यहाँ। हाम्रो महासम्धिनीको चाहिँ आज 84 पनि रहेछ, उहाँ हुनुहुन्छ यहाँ। टिका टालो हाम्रो भइसक्यो, सुरु भइसक्यो यता। हाम्रो नातिनीलाई, हाम्रो फुपाजुलाई, मेरो फुपाजुले टिका लगाउँदै हुनुहुन्छ यहाँ। ल यता हाम्रो महासम्धिनी हुन्छ यहाँ चाहिँ 84 वर्ष पुगेर चाहिँ अहिले 84 गर्दै रहेछ। गर्दै हो। भाउजूलाई लगाइदिनुहुन्छ नातिनीलाई।
तपाईँले समाइदिए नि हुन्छ नि झोला।
म उठाइदिने हो, तपाईँ पाला जस्तो छ।
ठुलो बडाको पालो ल।
ठुलो बडाको पालो ल। हामी तल्लोपट्टि जाउँ के हो? हामी तल्लोपट्टि जाउँ है।
हजुर भइसक्यो।
हुन्छ हुन्छ, ए होइन दुईजना लगाइदिउँ न, होइन दुईजना हजुर ल।
ल हाम्रो मेरो दाइको, मेरो ठुलो दाइको चाहिँ छोरी, हाम्रो ज्वाइँ, ठुलो ज्वाइँ र सानो ज्वाइँले टिका लगाइदिनु पालो।
ठुलो ज्वाइँ र सानो ज्वाइँ।
मेरो भान्जी चाहिँ यहाँ छ है, मेरो भान्जी हो, ठुलो सबभन्दा ठुलो दिदीको छोरी। ज्वाइँहरूले लगाइदिनु भयो।
यहाँको ज्वाइँ।
ल अब मेरो फुपूको छोराको पालो, काजी हाम्रो भाइ।
अब सकियो सकियो।
ल आइसकेको छ।
ऊ अब हजुरआमाबाट टिका लाऊँ अनि खाना खान जाउँ।
ल
ल हस् हुन्छ।
यता ल हाम्रो भाइ
हजुर
नाति नै हो।
नातिनी ल, हाम्रो भाइ, ल हाम्रो भाइले पनि दक्षिणा दिनुभयो, हाम्रो भाइले पनि हाम्रो नातिनीलाई। ल
लु यता पालो ठुलो बडाबाट यता पनि।
ल
भाइ चाहिँ हजुरआमाबाट टिका लाऊँ अनि खाना खान जाउँ। यहाँ चाहिँ हजुरआमाले लगाइदिनुहुन्छ। आमाले हजुरआमा घरि हेर्दै सुन्नुहुन्छ। अहिले मेसिनले काम गरेको
मेरो फुपूलाई लगाइदिनु हुन्छ है, हाम्रो महासम्झीले
छोरीको मामा देख्नु भएको थियो, याद छ मामालाई।
टिका लगाइदिँदै हुनुहुन्छ। यहाँ त उल्टो पो हुँदो रहेछ, उल्टो भएछ।
आन्टी टिका लाउनुहुन्छ?
लाउँदिनँ म चाहिँ, फुल मात्रै दिए हुन्छ, मलाई चाहिँ फुल मात्रै दिए हुन्छ।
टिका लाउनुहुन्न?
के के लाने हो हजुरमाको हातमा?
मेरो मामा घरको सबै अब मामा माइजूहरू।
ल सानो नातिनीलाई नि आशीर्वाद दिस्यो। नमस्ते गर्छ न, हात यस्तो गर्छ न हजुरमालाई। ल आशीर्वाद दिछ, आशीर्वाद।
पछि जन्मे।
हजुर हजुर। त्यो फुल लाउने फुल लिस्यो, दर्शन गर्छ, दर्शन।
पहिला मलाई लगाइदिन्छ, म यसलाई खुवाएर आउँछु।
आमालाई
आमा यता लगाइदिन्छ हामी जान्छौँ। यसलाई यो रोको गर क्या। ल नातिलाई लगाइदिनु। आमाले लु के गर्छ आमाले?
टिका लाउने आशीर्वाद खानु।
म चाहिँ सम्झी, मामा सम्झी, मामा सम्झिनु पर्ने।
भाइ कैलाश खाना खान गयो हुन्छ नि त।
नत्र भान्जीलाई चाहिँ ल्याइदिएन दादा, प्लेटमा यहीँ ल्याइदिए त हुन्छ।
ऊ हेर्छ न उता।
भान्जीलाई ल्याइदिएन, उता पछाडिबाट जा, बाटो यताबाट उता जा।
म चाहिँ घरकै मामा,
हेर्नु न, आशीर्वाद दिनुहोस् है।
अक्षु
आशीर्वाद दिनुहोस्। ए बुढी आमालाई के चाहिन्छ? पाती हो, पाती केही लाउनुहुन्न, के ऊ मात्र पाती लाउनुहुन्न। लाउनुहुन्न हजुरआमा?
उनीहरूले पूजा गरेको छैन हुन्छ।
लाउनुहुन्न, आमाले टिका लगाइदिनुहुन्छ त्यति। टिका ल अब ल हुन्छ। किरा आउँछ क्या अहिले? मैले म्याउ हेर्न जाने, क्याट हेर्न जाने हिँड त होइन बसी। आशीर्वाद दिनुहोस्। यताबाट हेर नि, यताबाट हो। ल अनि कुन्यु चोलो नि छ भने त ऊ यतापट्टि, यतापट्टि। ए त्यो त बेला
रातो लाउन पाउँदैन।
यतापट्टि हो,
ले।
ल हाम्रो भाउजूलाई लगाइदिँदै हुन्छ है। ल
दसकै
ल मेरो बहिनी सम्धिनी भन्नुपर्छ नि, सम्धिनी
कान्छी आन्टी, बुढी सम्झिनी,
हुँदैछ। ल हाम्रो ज्वाइँहरूको पालो आयो।
बहिनी ज्वाइँ। ल बेबी किन मामा ल्याइदिनुहुन्छ?
ल हाम्रो चाहिँ ज्वाइँ,
मामा चेन्ज गर्ने अब एकैछिन सकियो होला, अब सकियो होला चेन्ज गर्नु।
ल ज्वाइँ, सानो ज्वाइँ।
भोक लागिसक्यो।
हाम्रो ठुलो ज्वाइँ आउनुभयो, ज्वाइँको पालो। अब ज्वाइँलाई टिका लगाइदिँदै हुन्छ यता।
जाऊ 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 माथि जाऊ। ए नानी उहाँ आमा
टिका कार्यक्रम हाम्रो गएको चाहिँ सक्यो।
धन्य खाऊ न, अहिले खाऊ, एक बिघा खाऊ अनि चेन्ज गरेर खानु।
अब हामी खानातिर जानुपर्ने भयो। ल अब चाहिँ हामी लाइनमा बस्यौँ खानाको लाइनमा बसिसक्यो हामी। खोइ यता बाहिर। ल हाम्रो खानपिन भइसक्यो। अब यहाँ फेरि दही
ऊ त्यहाँ लाइनमा जानु पर्यो।
खानपिन चाहिँ हाम्रो सकिसकेपछि अब हाम्रो अन्त काजी नातिनिको गुन्यु चोलामा खाइयो आएर निस्मान भइसक्यो हाम्रो ज्वाइँ हाम्रो यहाँ यता हाम्रो
हजुर, अब खानपिन भोज भतेर खाइसक्यो, मेजमान भइसक्यो, ज्वाइँ पलकहरू
म चाहिँ भएर म त चाहिँ होइन।
उता उता। तपाईँलाई त यहाँ क्यामेरामा देखेकै छैन, होइन?
अनि क्यामेरामा ज्वाइँ भनेर मलाई फोकस गर्नुभयो, त्यही भएर म चाहिँ।
तपाईँलाई त देखेकै छैन, तपाईँ त कालो भएर त्यो क्यामेराले क्याचै गरेको छैन।
मेरो त सानो युट्युबमा आउँछ है।
ए ए ए अहिले त युट्युबमा फेरि
प्रमोसन भयो।
प्रमोसन भएर युट्युबमा पुगिसक्यो।
रहर लाग्छ यसो रहर।
यो दोस्रो अब युट्युबर भइसक्नु भयो नि, के अरे टिकटकरबाट अब फेरि युट्युबर। अब
जुलपी चाहिँ साह्रो गुलियो फेरि मलाई मन पर्ने के फेरि यस्तो छ
मन पर्ने कि नपर्ने?
पर्ने
अब पिरो खान नआउने भएपछि गुलियो त मन पर्छ।
म पिरो खानेले पनि त मन पर्छु नि त।
गुलियो धेरै गुलियो खाइन्छ सुगर हुन्छ होला
नै नखानलाई हुन्छ नि मलाई। म गुलियो खाँदैन पहिल्यैदेखि।
हामी त कहाँ यसलाई जेरी भन्छौँ त, जुलफी नि।
जुलाफी।
जुलाफी आज होइन, जुलेबी नि।
जुलफी हामी
मधेसमा गएर पो जुलेबी भन्ने, ए जुलफी भन्ने त यहाँ त जेरी नै हो नि।
यो जुलुबी नै हो,
त्यही त।
ल
किनभने पकाउने तरिका हुन्छ के जेरीमा चाहिँ अब कहाँबाट सुरु भयो कहाँ थाहा हुँदैन, यसमा थाहा हुन्छ नि यसो गोलोमा त।
कुरा बुझ्नु पर्दैन भन्दैछु। मधेस गयो भने जुलेबी हो, ए जुलफी, यहाँ चाहिँ जेरी हो भनेको।
यो चाहिँ पहिला हाम्रोमा चाहिँ
जे जेरी जुलफी केही पनि होइन, यसलाई डेजर्ट भन्छ अब यसलाई। अब हामी अलिक डेभलप हुनु पर्यो।
पहिला यो चाहिँ हाम्रो चाहिँ त्यो हलेसीमा चाहिँ ठुलो मेला लाग्थ्यो, बाबा चतुर्दशी अनि शिवरात्रि अनि रामनवमीमा लाग्छ ठुलो मेला।
त्यो कटातिर मधेसीहरूले ल्याउँछ नि त।
त्यतिखेर त्यहाँ चाहिँ खाएको के यो चाहिँ जुलाफी भन्थ्यो मधेसियाले।
हाम्रो त जुल्फी हो फेरि,
त्यही त भन्दैछु त हौ, मधेसतिर चाहिँ जुलफी, यहाँ चाहिँ जेरी भन्दैछु त।
हाम्रोतिर त जुल्फी नै हो फेरि, जुलाफी पनि होइन फेरि।
जुल्फी तारेभिरमा चाहिँ हो।
अरे होइन, त्यो प्रायः उतैको मान्छे जुल्फी त हो।
तारेभिरमा त
जुल्फी चबर्ने हो सङ्गिलारी भन्छ तपाईँहरू सङ्गिल।
लु भयो होला। धेरै
हाम्रो भाइले ट्याक्सी त फिलिली फिलिली कुदाएको कुदाएकै छ त। भाइले ट्याक्सी त फिलिली कुदाएको कुदाएकै छ त।
ट्याक्सी हो यो, कसले भन्छ ट्याक्सी?
के हो कहाँ?
कारण
कहाँ
सानो
कुदाएको कुदाएकै छ त भाइ।
यहाँ चाहिँ अलिकति बाटो खराब रहेछ।
हामी
काट